यो बेलटार रिसोर्ट परिसरमा है हिल तराई प्राथमिक शिक्षक सङ्गठनका धेरै सदस्यहरूको उपस्थिति देखियो। विशेष तपाईँहरूको के कार्यक्रम थियो, त्यो कार्यक्रम बारेमा जनाइदिनुहोस्।
नमस्कार है। हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्रीय समितिको यो आम वार्षिक सभा, साधारण वार्षिक सभा हो है। यो प्रत्येक वर्षको अन्तमा यो वार्षिक सभा हाम्रो हुने गर्छ र यस वर्ष हामी खरसाङ क्षेत्र अन्तर्गत यो बेलटारको यो प्राङ्गणमा कक्षामा हामी यो वार्षिक सभा सम्पन्न भएको थियो।
र वार्षिक सभामा चाहिँ आज के के प्रस्तावहरू लियो, के बारेमा?
र विशेष गरेर यो सभामा चाहिँ हामीले हाम्रो विषयहरू चाहिँ विशेष रूपमा हाम्रो 7वटा विषयहरू थियो है। र त्यसमा सबैभन्दा पहिला चाहिँ हाम्रो यो प्राथमिक शिक्षा विभाग जीटीएद्वारा गरिएका कार्यहरूमाथि समीक्षा है, अनि अर्को हाम्रो रहेको अधुरो जति पनि मागहरू छ त्योमाथि चर्चा, जस्तै e office, e service book, e pension, यी विषयहरूमा हामी विस्तृत छलफल गरियो। अनि यही प्रकारले यस विषयमा नै प्राथमिक शिक्षा विभाग जीटीएले गरेको जस्तै कार्यहरू, जस्तै यो ओरिएन्टेसन प्रोग्राम टिचर्समा है, अनि यो नोट क्याम्प, अनि अन्य जस्तै प्राथमिक शिक्षालाई उत्थान गर्नको निम्ति जुन प्रकारले अहिले शिक्षा विभागले काम गरिरहेको छ, यसको निम्ति हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समिति पक्षमा हामी जीटीएका प्रमुख कार्यपाल श्रीमान अनित थापा महोदयलाई हामी सङ्गठन पक्षमा धन्यवाद दिन्छौँ। अनि यस्तै प्रकारले हामी हाम्रो यस प्राथमिक शिक्षा प्रभारी श्रीमान राजेश चौहान सर, जसले अनवरत खटेर प्राथमिक शिक्षालाई केही गर्नुपर्छ भन्ने जुन उहाँको प्रयास छ, यसमा पनि हामी सङ्गठन उहाँको साथ काँधमा काँध मिलाएर अघि बढिरहेछौँ र यसको निम्ति पनि हामी उहाँलाई सङ्गठनको पक्षमा मुरीमुरी धन्यवाद टक्राउँदछौँ। विशेष हाम्रो मुख्य विषय त के छ भने जस्तै जीटीएले प्राथमिक शिक्षा विभाग जीटीएले अनुमोदन गरिसकेको, एप्रुभल गरिसकेको यो प्रस्तावित नयाँ क्षेत्रहरू र यो सङ्गठनले धेरै पहिलादेखि माग गर्दै आएको जस्तै नयाँ क्षेत्रहरू जलढका, समथार सिन्जी, तीनधारे अनि दार्जिलिङ अर्बन क्षेत्रलाई हामीले आधिकारिक मान्यता दिनुपर्छ भन्ने यो मागमाथि आज विस्तृत छलफल भयो र यस विषयमा विभागले जीटीएले यसलाई कार्य गरिसकेर सम्पूर्ण कामहरू चाहिँ कलकत्ता पठाइसकेको अनि यो फाइनेन्स डिपार्टमेन्टमा यो रहेको जानकारी हामीले प्राप्त भएको छ र यो केही दिनभित्रमा यो पनि पारित हुने हामीले प्राप्त जानकारी भएको छ। यस्तै प्रकारले हामीले जिल्ला पाठशाला परिषद कालिम्पोङलाई पनि पूर्ण आधिकारिक मान्यता दिनुपर्छ भन्ने हाम्रो माग थियो र यो पनि विभागले जीटीए प्राथमिक शिक्षा विभागले यसलाई कार्यान्वयन गरेर अहिले वेस्ट बेङ्गालको फाइनेन्स डिपार्टमेन्टमा नै यो अहिले फाइल त्यहाँ पुगेको हामीलाई विभागीय सभासद श्रीमान राजेश चौहान सरले हामीलाई जानकारी दिनुभएको छ। यस्तै प्रकारले सर्वशिक्षा मिसन है, जो चाहिँ अहिले दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टमा दार्जिलिङको education department ED executive director जीटीएले हेर्छ भने कालिम्पोङको चाहिँ
मिटिङमा चर्चा परिचर्चा पनि भयो है। हाम्रो साङ्गठनिक कतिवटा कुराहरू चर्चा परिचर्चा भयो र यो जुन यो ए क्याटेगोरीको जुन चाहिँ म्याचिङ अर्डर जुन जीटीएले झट्टै निकालिनेछ है, यो विषय पनि भयो। यसको दिने कन्डोनेसन जुन चाहिँ थियो त्यो विषय पनि चर्चा परिचर्चा भयो र मोटामोटी अहिलेसम्म हामीले एउटा आज हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटीको यो वार्षिक सभामा हामीले आज भनौँ औपचारिक रूपमा आज हामीले एउटा जीटीएलाई धन्यवाद पनि दिने हामीले एउटा मौका पायौँ कि यत्रो अब जुन चाहिँ हाम्रो थाँतीमा रहेको चिजहरू थियो है, जस्तो यो एज कन्डोनेसन लिएर या ए क्याटेगोरीको अर्डर लिएर यो कतिवटा चिज थियो, त्यो चिजहरूलाई हाम्रो जीटीए चिफ श्री अमित कुमार थापा अनि हाम्रा शिक्षा विभागका भारप्राप्त शिक्षक के अरे सभासद श्री राजेश चौहान उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ केन्द्र समितिबाट है। उहाँहरूले यो चिजहरू हाम्रो छिटो भएर चाहिँ हाम्रो टिचर्सहरूको जुन चाहिँ पेन्सनहरू धेरै अड्किरहेको थियो त्योहरू पनि चाँडै हुने अब हामीले आश्वस्त भएको छौँ र यो अर्डरहरू पनि धेरैको त पेन्सन भइरहेछ जुन चाहिँ एज कन्डोनेसन थियो जो चाहिँ 9.5 इयर्स 9.6 इयर्सहरूको 9.6 9 इयर्स 6 मन्थ्स 9.5 मन्थ्स हो त्यस्तोहरूको चाहिँ उहाँहरूको।
21/11/2024 को दिन बसेको सभाको प्रस्ताव अनि र यसलाई आजको सभाले अनुमोदन गर्नुपर्ने हुन्छ। र यसमा गऱ्यौँ, बोर्ड चेयरम्यानलाई गऱ्यौँ, तर तल इडीकोमा पुग्छ, इडीकोबाट फेरि अब्जेक्सन भएर उकालै आउँछ। यो समस्याहरू छ र यो समस्याहरू पनि म तपाईँहरूलाई अवगत गराउँछु, किनभने हामी सङ्गठनले हामीले हाम्रो बुथा अनुसार, हाम्रो क्यापेबिलिटी अनुसार, हाम्रो सामर्थ्य अनुसार काम गरिराखेको छौँ हो। तर विभागले जति हाम्रो मागहरू छ त्यो मागहरू अब कतिपय काम मागहरू हामीले यहाँ पुरा गर्नु सकेको छैन। अब यसमा पनि हामी आजको सभाले यसलाई छलफलमा ल्याउनुपर्छ भन्ने मेरो यहाँहरूलाई निवेदन। र म यो विषयहरूमाथि हामीले अलिकति यहाँ छलफल गर्नुपर्छ होला जस्तो मलाई लाग्यो। र यहाँहरूको यो नोट क्याम्पमाथि आफ्नो विचार अथवा राखिदिनु हुन म विशेष निवेदन गर्दछु। ELMS SEC dated 4/9/2024 माथि चर्चा। यो भयो हाम्रो यो म्याचिङ अर्डरको माथि चाहिँ यो डिस्कस भएको त्यो विगत सभामा। आज पनि त्यो विषयमा हामी चर्चा गर्नेछौँ। र 3 नम्बरमा छ एसोसिएसनको 8औं स्थापना दिवस अनि मुखपत्र सम्बन्धमा। 4 नम्बरमा छ जीटीए क्षेत्र अन्तर्गत रहेका प्राथमिक पाठशालाहरूमा श्रेणी अनुरूप शिक्षक नियुक्ति गरिन पर्ने मागमाथि चर्चा। 5 नम्बर एसोसिएसनको पञ्जीकरण, नवीकरण अनि अडिट साथै सदस्य शुल्क सम्बन्धमा। 6मा अनन्य। र म यसलाई विस्तार रूपमा यहाँहरूलाई पढेर सुनाउँछु है। प्रस्ताव सङ्ख्या 1 मा छ मिति 18/7/2024 को दिन सभामा पारित प्रस्तावहरूलाई आजको सभाले सर्वसम्मतिद्वारा अनुमोदन गर्यो। त्यस दिनको सभाले 21 तारिकको सभाले। र प्रस्ताव सङ्ख्या 2 मा छ अतिरिक्त सचिव एडिसनल सेक्रेटरी पश्चिम बङ्गाल सरकारबाट जिल्ला पाठशाला परिदर्शक कहाँ प्राप्त सङ्ख्या 2335 ED/23 13037/69-2024 ELMS section SEC dated 4/9/2024 माथि विस्तृत छलफल गरियो। चाँडै अध्यक्ष जिल्ला पाठशाला परिषद दार्जिलिङसित भेटवार्ता गरिने प्रस्ताव ग्रहण गरियो। र यो विषय यो सभामा यो पत्रमाथि हामीले के अरे जिल्ला पाठशाला अध्यक्ष श्रीमान तिलकचन्द्र रोका सरलाई भेटेर यो माथि हामीले यसको काम कुरोहरू अघि बढाउने काम अघिबाटै भइसकेको छ है। र प्रस्ताव सङ्ख्या 3 मा छ हिल तराई प्राथमिक शिक्षक सङ्गठनको 8औं स्थापना दिवस मङ्पू क्षेत्र अन्तर्गत रविन्द्र भवन मङ्पुमा आयोजना गरिने आजको सभाले प्रस्ताव लियो। किनभने विगतको हाम्रो 30 अप्रेलको दिन भएको सभाको।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।